30 वर्षपछि चिडियाखाना पुगे प्रधानमन्त्री दाहाल प्रचण्ड। ल अब यस्तो पनि न्युज बनाएर बसेका छन् मान्छेहरू। ए बाबा, अब प्रधानमन्त्री जस्तो मान्छे दिनै पछि घर जान त कहाँ भ्याउँछ त अनि?
ओ प्रधानमन्त्रीको बारेमा बोल्छस्? प्रधानमन्त्रीको बारेमा बोल्छस्? प्रधानमन्त्रीको बारेमा बोल्छस्?
बोल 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 बोल्दिनँ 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 बोल।
पक
कति न उसैको मात्र प्रचण्ड भयो जस्तो भयो।
फेरि पर्छ त।
ए होइन, म त त्यत्तिकै नरिसाइसिएन हजुर, त्यत्तिकै नरिसाइसिएन। मैले भन्न खोजेको चाहिँ अब प्रचण्ड गर्मी छ, चैत लाग्यो नि त, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् है भनेर भन्न खोजेको, त्यसै रिसाइसिन्छ हजुर। म बोल्दै बोल्दिनँ नि, बोल्दिनँ बोल्दिनँ।
Tap tap guys, tap tap, सबैजनाले ट्याप ट्याप गर्नु है। यसपालि त जसरी पनि जित्नै पर्छ।
बुढी, हेर त, मैले सबै सब्जी लिएर आएको छु नि।
जहिले बिचमा डिस्टर्ब मात्रै गर्न जाने छ।
जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना। तेरे ले ले लो। जिंदगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना।
होइन, भाउजू यति कडा हुनुहुन्छ तैपनि हाँसेरै हिँड्नुहुन्छ, गाली र कुटाइ चाहिँ कसरी पचाउनुहुन्छ तपाईँ?
मेरो एकजना वरिष्ठ गुरु हुनुहुन्छ, म उहाँबाट धेरै इन्सपायर भएको छु। यस्तो जब गाली त के, जस्तो सुकै गाली पनि म पचाउन सक्छु।
दुर्गेश थापा? हजुर, दुर्गेश थापा, हरेक गालीको एकमात्रै सारथी।
हा, कति विज्ञापन हाल्छन् हौ गरिबहरू। के तेरो जिन्दगीमा केही पनि प्रगति भएको छैन?
कि तेरो जिन्दगी सोचे जस्तो चलेको छैन?
ए बाबा, सोचे जस्तो जिन्दगी हुनलाई त पहिला सोच्नु पर्छ, सोच्नु। अब यसलाई दुनियाँको बारेमा अनेक अनेक सोच्दैमा फुर्सद छैन।
त्यसले के खायो,
उसले के लायो,
कसकी बुढी कोसँग पहिला गई,
कसको चक्कर कोसँग चल्दैछ,
पुण्य गौतमले आज के बोल्यो, विजय साई के गर्दैछ,
भेलु बाजेले के भने, कुन केटी पट्टिन आँट्या छे,
टिकटकमा आज के भाइरल भयो,
डोजरले आज कसको घर भत्कायो,
बजारमा नयाँ काण्ड आज के आयो।
कसकी बुढीले कसको बुढो कुटी।
खोइ त फुर्सद बिचरालाई आफ्नो बारेमा सोच्ने फुर्सद पनि त चाहियो नि।
ए गधा, दुनियाँले तँलाई फन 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 घुमाइरहेको छ, तँ आफू आफू भएर बाँच्न गधा। मैले एउटा कुरा पत्ता लगाएँ नि, जिन्दगीमा मान्छेले प्रगति गर्न नसक्नुको एक मात्र कारण भनेको भगवान्ले मलाई यस धरतीमा के का लागि पठाए भनेर पत्ता लगाउन नसक्नु रहेछ नि त। जस्तो बाबुराम भट्टराई अब राप्रपामा जानु त बाँकी होला नि, तर फेरि मान्छेले रिसर्च चाहिँ गरिरहेछन् है, भगवान्ले मलाई यस धरतीमा के का लागि पठायो भनेर पत्ता लगाउन मान्छेले के केसम्म गरेका छैनन्। उहाँ प्रचण्ड त तीन तीनचोटि प्रधानमन्त्री भइदिइसके, तर अझैसम्म पत्ता लगाउन सकेका छैनन् बिचरा। तर यसो सोच्ने हो भने सोलुसन त छ त। भगवान्ले यस धरतीमा पठाउँदा सबैलाई केही न केही चिज त दिएर पठाएकै हुन्छ, सबैसँग केही न केही चिज त छँदैछ नै, खोज्नु पर्यो नि त। जस्तो ऋषि धमलासँग एउटा नभाँचिने कुर्सी छ, अनमोल केसीसँग एक्टिङ छ, त्यस्तै रामचन्द्र पौडेलसँग अब सिङ्गो इन्डिया छ। खोज्नु पर्यो नि त, भेटिहाल्छ नि।
क्यारे घरमा बुढो भयो भने अरे, अनि बुढो भएर के भयो त? अहिलेका युवामा अट्नुपर्ने सबै कुरा अटेकै छ। ए फोक्सो कलेजो बोसे आन्द्रो भनेको के? अनि एकछिन न बजिया, यता नातिलाई भनेको चञ्चले छ नि मोरो। एकछिन न यो कपी उता हटा। ए यहाँ अहिले ल्याङल्याङ गरिरहेछ, भरे फोन गर्छु है। राम्ररी खाना खाएर सुत्नु ल। ल बाई।
हाम्रा बा पनि बडा रोमान्टिक छन् है झन् चाहिँ।
अँ भन्। रोमान्टिक भन्छ, के को रोमान्टिक? के सिकाउन मागेको भनिहाल।
म्यामले होमवर्क दिनुभएको छ, पर्यायवाची शब्द लेखेर ल्याऊ भन्नुभएको छ, मलाई त आउँदै आउँदैन के लेख्नु।
म्यामले नै दिनुभयो भने त अब। अँ भन्, के हेर्छ फेरि?
म्यामले नै त दिएको हो नि, अनि पर्यायवाची शब्द लेख्नु भनेको थिइन् म्यामले।
ल ल भन् भन् भन्।
ऊ के भन्दाखेरि अनि
कति कन्दो रहेछ यो।
कहाँ दिएकी थिइन् मैले ऊ के अरे म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भने के हो भने के हो भन्नुभयो।
म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भनेको चाहिँ के हो त भन्दाखेरि ट्याक्कै अहिले भन्दाखेरि के त भन्दाखेरि अब शेरबहादुर देउवा हो ल।
शेरबहादुर देउवा
अँ
होइन होला बा,
के हो त लु भन् त, मैले त बिर्सेछु नि त। अनि त्यो त अब यहाँ के पो गर्नु।
के लेखेको त भाइ? अनि यति सजिलो धुर्मु सुन्तलीले बनाएको गौतम।
ए लौ न लौ, त अनि तँलाई नै आउँथ्यो भने मलाई के लाग्यो त बजिया।
म त टेस्ट गरिरहेको थिएँ नि त कतिको ट्यालेन्ट छन् भनेर।
अँ अँ अँ
अब फेरि अलिकति माथिबाट जानुपर्ने भयो क्या, फेरि एक्सन है।
सुरुदेखि नै।
होइन म क्वेसन गर्छु अनि यहाँनिर तपाईँले के भन्नु पर्यो भने यति सजिलो धुर्मु सुन्तलीले बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला नि हो। अनि बेला बेला यता हेरेर भन्नु नि हुन्छ, यहीँ हो स्क्रिप्ट यहीँ छ।
ए ल यसो गरेर त बजिया,
ल ल ल एक्सन। म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भनेको के हो भने यो क्वेसन
म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो, होइन त?
हो।
यो भनेको चाहिँ धुर्मु सुन्तलीले बनाएको अन्तर्राष्ट्रिय रङ्गशाला हो।
ए हाम्रो बा त म त रोमान्टिक मात्रै होला नि भने त पत्याउनै नसक्ने गरीका ट्यालेन्ट होला नि त।
अब अहिले थाहा पाइस् नि बजिया।
अर्को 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 क्वेसन भन्छ।
अर्को लु भन् भन्।
चोक्टा खान गएको बुढो झोलमा डुबेर मरो भने चाहिँ के हो ल भन्नु ल।
चोक्टा खान गएको बुढो झोलमा डुबेर मरो भनेको त अब के केपी ओली होला?
केपी ओली होइन होला बा,
के हो त? यहाँ पनि मिस्टेक गर यसले। फेरि सोध त ल, यही मुडमा भनिहालौँ।
यो त शेरबहादुर देउवा भनेर लेखेको छ त यहाँ।
ए ल ल ल, म अब त्यो देखिनँ नि त, मुनिपट्टि हेरे आऊ बजिया।
ल
ल फेरि सोध प्रश्न।
अर्को पनि क्वेसन छ बा।
ल ल सोध सोध सोध।
ऊ के अरे चोक्टा खानको
चोक्टा, अँ चोक्टा।
चोक्टा खान गएको बुढो झोलमा डुबेर मर भनेको के हो?
यो त अब शेरबहादुर देउवा होला।
ए कति ट्यालेन्ट भयो, म लेख्छु। के के भन्यो बा?
शेरबहादुर देउवा।
शेरबहादुर देउबा।
हेर्न यसलाई मजाले नआएको, शेरबहादुर हुँदैन के, शेरबहादुर हुन्छ।
ए शेरबहादुर देउबा।
अँ शेर
हाम्रा बा पनि प्रचण्डभन्दा कम ट्यालेन्ट चाहिँ छैन नै। धन्न साथमा केपी ओली छैन मात्रै, नत्र सरकारै चलाइन्थ्यो उस्तै गर्दाखेरि।
चल त्यो त हो अहिले त्यो गुड तँलाई। ल सेप के अलिक यता अलिक डह्रो हो न, छैन बोल।
म फेरि हजुरआमा सजुरामा उडाइदिन्छु नि उस्तै पर भने म फेरि बा।
अँ भन्।
अब चाहिँ लास्ट क्वेसन डेन्जर क्वेसन छ है बा,
अँ ल भन्न के अब।
डेन्जर इङ्ग्लिसमा छ नि फेरि।
अँ अँ
ऊ क्या
कति कन्दो रहेछ भन्न है बज्या।
यो कन्ने खालकै क्वेसन हो क्या बा,
यहाँ हजुरआमालाई फेरि फोन गर्नु छ।
यो कन्ने खालकै क्वेसन हो क्या बा। ऊ पोनलाई नेपालीमा के भन्छ?
छाडा बोल्छस् बज्या, पोनलाई नेपाली नै इङ्ग्लिस नि, पोन नै भनिन्छ नि।
इस भनिन्छ पोन। पोनलाई नेपालीमा भोल्युम घटाएर हेर्ने फिल्म भनिन्छ।
यो बज्या अँ भन्न जान्ने हुन्छ।
हामीले आफूले आफूलाई बिर्सेर अरूले जे भन त्यही मानिदिरहेछौँ क्या। ल अब कसैले ए तेरो त बिहे गर्ने बेला भएछ, बिहे गरिदिइरहेछौँ। ए ल तेरो त कपाल काट्ने बेला भयो भन्छ, कपाल पनि काटिदिइरहेछौँ। धन्न ए तेरो त मर्ने बेला भएछ भन्दा मर्न चाहिँ मरेको छैन। तर हामी अहिले मात्रै अरूको इसारामा चलेको चाहिँ होइन रहेछौँ है, जन्मेदेखि नै अरूको इसारामा चलाएर छौँ नि त। अब जन्मिने बित्तिकै नाम अर्कैले राखिदिइरहेछ, पाहुना आउँदाखेरि एउटा चक्लेटको भरमा नाचिदिइरहनु परेको छ। अब ल को खायो को खायो को खायो, नानीले खाना खान्छ, खाना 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 खाना, अहिले खाना खाना भने त हाउगुजी आउँछ है भन्दाखेरि भोक नलागी नलागी भयो भने खाइदिइरहनु परेको छ। हुन त मान्छे मात्रै अरूको इसारामा चलाएको चाहिँ होइन रहेछन् है, जनावर पनि अरूको इसारामा चल्दा रहेछन् नि त। अब च्यो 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 भन कुकुर आउनु परिरहेछ, अब आइज होरी आइज भन गोरु स्वाट्ट घुमिदिनु परेछ। त्यतिसम्म त ठिकै छ। अब भन्दाखेरि राम्रोसँग राँगो र भैँसीको रोमाञ्च भइरहेको हुन्छ अब। तर मलाई यो अरूको इसारामा चल्नु चाहिँ खासै नौलो कुरा चाहिँ लागेको छैन है। अब सिङ्गो देशै त अर्काको इसारामा चलिरहेछ भने अब हामी बुबुरो बिचरा अरूको इसारामा चल्नु कुन ठुलो कुरो भयो र?
होइन।
अब भइसक्यो,
अनि यहाँदेखि सुरु भइसकेको हो।
ल यस्तो त छ।
ल फेरि एकछिन किन जान्छु नि त हुनु
म चाहिँ कति बेला आउँछ कस्तो राम्रो फ्लोमा भनेको थिएँ क्या यसपालि चाहिँ फेरि।
ल सरी ल फेरि
थेत्तेरिका म चाहिँ यस्तो पनि गर्छु क्या, आउन आँट्यो कि भनेर यस्तो पनि गर्छु। कट।
राम्रो
राम्रो भएको छ सर? कस्तो भएको छ सर? राम्रो छ?
एकदम एकदम बबाल भाइ, एकदम राम्रो। ल किप it up भाइ, ल thank you.
ए बाबा, अब प्रधानमन्त्री जस्तो मान्छे दिनै पछि घर जान त कहाँ भ्याउँछ त अनि? मुख छ भने म आऊ कि तिमी आउने?
होइन।
ल भन भन भन।
होइन, भाउजू यति कडा हुनुहुन्छ, जहिले कुटेर गाली गरेको।
डर लागेन।
मान्छे।
ल ल आउँछ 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 ल ल।
एक्सन।
किन हाँस्यो मलाई त्यो?
पानी आयो छिटो। ल